नेपाली मन मनको आवाज हो यो, रेडियो सान्वी 96.4।
नमस्कार तथा शुभ प्रभात। समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ, तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजुल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोस र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सानभी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सानभीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भएर सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, अहिले विज्ञान र प्रविधिको विकासले फड्को मारेसँगै सामाजिक सञ्जालको प्रयोग बढ्दो छ। यसको प्रयोग भन्दा पनि दुरुपयोगले अझै बढावा पाएको कुरामा कुनै आशंका नै छैन। विश्वव्यापी महामारीको अवस्थामा झनै यसको प्रयोग उल्लेख्य हुँदैछ। मान्छेले सुख र स्नेह केमा पाउन सक्छन् भन्दा यसको एउटै मात्र उत्तम जवाफ हुन सक्छ, समाजसेवामा। तर अहिलेको परिवेशमा काम भन्दा पनि मान्छेहरू नामको पछाडि दौडिने प्रवृत्तिले समाजलाई पछाडितर्फ धकेलिरहेको आभास गर्न सकिन्छ। थोरै काम अनि धेरै प्रचार, जुन अहिले सामान्य जस्तै छ। तर यस्तो अवस्थामा एकजना यस्ता सामाजिक अभियन्ता जसलाई कुनै प्रचारको आवश्यकता नै छैन, पर्सा जिल्लामा मात्रै नभएर समग्र प्रदेश नम्बर 2 भरिकै सामाजिक अभियन्ताको नाम लिने हो भने उहाँको नाम अग्र पङ्क्तिमा आउन सक्छ, जसले विगत झन्डै 4 दशकभन्दा लामो समयदेखि समाजसेवाकै क्षेत्रमा गरिब, विपन्न, दिन दुखी एवं असहायहरूको सेवा बाहेक अरू केही सोच्नु भएन। उहाँले गरेका कामहरूको बारेमा चर्चा गर्दा यो 30 मिनटको कार्यक्रम पक्कै पनि पर्याप्त छैन। सामान्य दिनमा पनि समाजसेवामा सक्रिय ती विशिष्ट व्यक्तित्व झन् महामारीको समयमा अझै सशक्त रूपमा जनताकै सेवामा समर्पित हुनुहुन्छ। हजुर, जसको कामबाट म व्यक्तिगत रूपमा पनि असाध्यै प्रभावित छु। वरिष्ठ सामाजिक अभियन्ता प्रकाश थारू यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गर्छु। प्रकाशजी, यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद सूर्यजी।
हजुर, मैले पृष्ठभूमिमा बताए जस्तै मान्छेले सुख स्नेह केमा पाउँछन् भन्दाखेरि समाजसेवामा। यहाँमा यो भनाइमा यहाँले के थप्नुहुन्छ, यसको राय के छ यहाँको, यहाँबाट सुरु गरौँ न।
सर्वप्रथम त म यसमा के थप्न चाहन्छु भनेदेखि सुख र समृद्धि भनेको आत्मसन्तुष्टि हो। जबसम्म मान्छेको आफ्नो आत्मसन्तुष्टि हुँदैन तबसम्म सुख र समृद्धि हुन सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि जीवनमा आत्मसन्तुष्टि भनेको कुरो बहुत ठुलो कुरो हो। त्यसैले हामी जे छौँ जहाँ छौँ आफूले आत्मसन्तुष्टि, आत्माले भनेको कुरा, आत्माले चिताएको कुरा मात्रै गरिदियो भनेदेखि आत्मसन्तुष्टि हुन्छ र हाम्रो जीवनमा खुसी नै खुसी हुन्छ।
यहाँलाई आत्मसन्तुष्टि पाउनको लागि त्यसो भए केही पनि धन दौलत ऐश आरामका कुराहरू मान्छेले खोज्छन् यो बेलामा, होइन? तर त्योबाट तपाईँ एकदमै टाढा नै हुनुहुन्छ, यसमा कुनै शङ्का नै छैन। यहाँले विगत लामो समयदेखि यो समाजसेवाको क्षेत्रमा आबद्ध हुनुहुन्छ। खास गरी कसरी सुरुवात भयो, सुरुमा तपाईँ कसैबाट प्रभावित हुनुभयो या के भयो, त्यसबाट सुरु गरौँ न फेरि।
अब सुरुको कुरा गर्ने हो भनेदेखि आजभन्दा तपाईँले भने जस्तै 2048 सालको कुरो हो। जुन बेला कि रगतको चरम अभाव थियो, त्यस बेला एकजना सुत्केरी महिलाको व्यथा लाग्यो।
हजुर।
रगत नपाएर सुत्केरी छटपटिरहेका थिए। मैले रगतको खोजीमा भौतार्दै भौतार्दै म थाकित भएर आफू थाकिसकेपछि म आफैबाट त्यो रगत दिने सुरुवात गरेँ र जब त्यो सुत्केरी महिलालाई त्यो रगत जिउमा गयो, सुत्केरी महिला बच्चा पायो र दुर्भाग्य त के छ भनेदेखि बच्चा त पायो तर त्यो महिलालाई हामी बचाउन सकिनँ, तर बच्चा अहिले पनि छ।
हजुर।
त्यहाँदेखि त्यो दिनदेखि मलाई त्यो घटनाले मलाई एउटा प्रेरणा दियो र त्यो बेलादेखि मैले यो समाजसेवामा म लागि परेको छु।
हजुर। बिचमा त्यस्तो कुनै अवस्था परिवेश आयो कि नै यहाँले यो काम गरेर खासै केही फाइदा छैन रहेछ, अब चाहिँ छोड्नुपर्छ, गर्दैन यो, अरू कुनै कामहरू गर्छु, जागिर गर्छु, त्यस्तो किसिमको सोचहरू कहिले आयो कि नै?
अब हेर्नुहोस्, अब जागिर गर्नु र त्यो हेर्नुहोस् एउटा आफ्नो दैनिक दिनचर्या हो र आफ्नो जीवनयापनको लागि कुनै न कुनै मान्छे एउटा आधार त चाहिन्छ।
एकदम।
तर पनि यो समाज सेवाको जहाँसम्म कुरा गर्नुहुन्छ भनेदेखि यो समाज सेवा भनेको एउटा छुट्टै पहिचान छ र यो समाज सेवाले गर्दाखेरि मैले तपाईँले भने जस्तै मैले जति समाजको लागि गरेको छैन त्योभन्दा कयौँ गुणा, लाखौँ गुणा यो समाजले मलाई मान सम्मान, आत्मसम्मान दिएका छन्, माया प्रेम दिएका छन्, ठुलाबडाको आशीर्वाद लागेको छ।
हजुर, एकदम।
त्यसले गर्दाखेरि मैले के भन्न खोजेको हो भनेदेखि समाज सेवा भनेको एउटा यस्तो पवित्र काम हो जसले गर्दाखेरि मान सम्मान, इज्जत प्रतिष्ठा सबै कुरो पाउन सकिन्छ।
यहाँको यो पक्कै पनि महानता हो, यसमा कुनै शङ्का नै छैन। फेरि पनि अब कुरा गर्न चाहेँ मैले, अहिलेको यो महामारीको समयमा यो मानवताका कुराले अझ बढावा पाइराखेको अवस्था छ। यहाँ आफै पनि मानव सेवा आश्रमको अभिभावक पनि हुनुहुन्छ। यसको अवस्थामा यहाँले पनि थुप्रै किसिमका मानवीय कामहरू, क्रियाकलापहरू यो महामारीको समयमा अझ निर्वाह गरिराख्नु भएको छ। गरिब दुखीहरूलाई राहत वितरणदेखि लिएर अनि बिरामीहरूलाई अस्पताल पुर्याउनेदेखि लिएर अस्पतालहरूलाई स्वास्थ्य सामग्री उपलब्ध गराउनेदेखि लिएर थुप्रै कामहरूमा यहाँले पहल कदमीहरू चालिराख्नु भएको अवस्था छ। यो महामारीको रोकथाम तथा नियन्त्रणको लागि स्थानीय सरकार, स्थानीय प्रशासनहरूको भूमिकालाई यहाँले कुन रूपमा हेर्नुहुन्छ?
अब यो महामारीको जुन रोकथामको कुराहरू गर्नुभयो र स्थानीय प्रशासनको दायित्व जुन दायित्वको कुरा गर्नुभयो, वास्तवमा भन्ने हो भनेदेखि सायद यो हाम्रो स्थानीय प्रशासन मात्रै होइन कि यहाँ हरेक प्रत्येक सरोकारवाला व्यक्ति, सम्बन्धित व्यक्तिले हामीले दायित्व मात्रै पुरा गरिदियो भनेदेखि सायद यो महामारी आउने अवस्था नै हुन्थेन जस्तो मैले महसुस गरिरहेको छु।
हजुर।
त्यसले गर्दाखेरि यहाँ त कस्तो छ भनेदेखि मान्छेले आफ्नो दायित्व पुरा गर्नबाट पन्छिन्छ, यो सबभन्दा ठुलो कुरो हो।
हजुर।
त्यसले गर्दाखेरि मान्छेमा के छ भनेदेखि एउटा लालच, लोभ लालचको जुन एउटा मतलब त्यहाँ गाँठो पारे, गाँठो बाँधिएको छ, त्यो गाँठो जबसम्म फुकाल्दैन तबसम्म अब हामीलाई यो अवस्थाबाट गुज्रन बडा गाह्रो हुन्छ। सूर्यजी,
हजुर, वैशाख 16 गतेदेखि पर्सा जिल्लामा चाहिँ चेन ब्रेक गर्नको लागि निषेधाज्ञा जारी छ र यो निषेधाज्ञा चाहिँ ग्रामीण क्षेत्रमा लागू भएन, पर्साको बजार केन्द्रित मात्रै भयो भन्छन्। यहाँ चाहिँ प्राय ग्रामीण क्षेत्रहरूको अवस्थालाई पनि एकदमै नजिकबाट निहाल्नु भएको हुँदाखेरि ग्रामीण क्षेत्रको अवस्था कस्तो पाउनुहुन्छ यहाँले?
वास्तवमा भन्ने हो भनेदेखि अब हाम्रो स्थानीय प्रशासनकै कुरा गर्ने हो भनेदेखि बजारमुखीमा अलिकति बढी उहाँहरूले निगरानी गर्नुभयो र गाउँतिरमा त्यति साह्रो निगरानी गरिएको देखिएन।
हजुर।
तर पनि मान्छेले, गरी खाने मान्छेले यो सहरको भन्दा तपाईँको गाउँतिरको मान्छे धेरै नै प्रभावित भए, किनभनेदेखि गाउँको मान्छे प्रत्येक दिन ज्याला मजदुरी गरेर खानुपर्ने अवस्था हुन्छ। सबभन्दा यसमा प्रभावित हुने भनेको एकल महिला, अति विपन्न, अपाङ, सुत्केरी, यस्ता यस्ता गर्भवती महिलाहरू, यस्ता समुदायका मान्छेहरू धेरै नै प्रभावित भएको मैले देखेँ। र यिनीहरूको लागि मलाई लाग्छ कि अहिलेसम्म खासै कुनै स्थानीय निकायबाट अथवा हाम्रो तीन तहका सरकार छन्, यो तीन तहका सरकारबाट अहिलेसम्म सायद यिनीहरूको सम्वर्धन र प्रवर्धनको लागि कुनै किसिमको योजना आएको छैन जस्तो मैले महसुस गरेको छु सूर्यजी।
हजुर, पक्कै पनि यो निषेधाज्ञाको कारण चाहिँ दैनिक ज्याला मजदुरी गर्ने र आफ्नो जीविका निर्वाह गर्ने गरिब विपन्न असहायहरू एकदमै धेरै नै प्रभावित भए, तर राहत वितरण, भोजन सञ्चालन लगायतका कामहरू चाहिँ वीरगञ्ज बजारमा मात्रै बढी केन्द्रित भए। ग्रामीण क्षेत्रका मानिसहरू चाहिँ रोगभन्दा पनि भोकको चिन्ताले ज्यान गुमाउनु पर्ने अवस्था पनि आइसक्यो भन्दा पनि फरक नपर्ला होइन? यहाँले चाहिँ त्यहाँको हजुर हजुर
एकदम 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 एकदम। अब जस्तो कि यो भोजनको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो बजारमुखी सहरमुखी भयो, तर पनि यहाँ पनि बजारमा पनि जरुरी छ, बजारमा पनि जरुरी छ।
हजुर एकदम हजुर
तर बजारको साथसाथै गाउँ देहाततिर पनि यसको व्यवस्था भइदियो भनेदेखि झनै राम्रो हुन्थ्यो कि जस्तो मैले महसुस गरिरहेको छु।
सूर्यजी।
हजुर। अब कुरा गर्न मन लाग्यो मलाई यो जस्तै केही दिन मात्रै अगाडि नेपाल भित्रिएको यो मनसुनका कारण नियमित वर्षा भइराखेको छ, लगातारको यो अविरल वर्षाको कारण चाहिँ पर्सा जिल्लालाई डुबान हुनु कुनै नौलो कुरा त होइन, विगत लामो समयदेखि नै डुबानका कुराहरू चल्दै आइराखेको छ। अहिले पनि ग्रामीण क्षेत्रमा जिराभवानी गाउँपालिकामै यहाँले मात्रै पोस्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा त्यहाँको डुबानको कुराहरू लिएर होइन, त्यो डुबानको अवस्था कस्तो छ र यो डुबानको दीर्घकालीन समाधानको लागि चाहिँ कसको भूमिका हुनसक्छ, के हुनसक्छ भूमिका खास गरी?
सूर्यजी, अब यो बाढी पीडितको डुबानको नदी कटानको जहाँसम्म कुरा छ, यसको जिम्मेवारी हामी तपाईँ नै हो।
हजुर।
किनभनेदेखि यो अहिलेको अवस्थामा नदी नालाको जुन अनाधिकृत रूपमा उत्खनन भइरहेको छ, जुन किसिमले अनाधिकृत रूपमा दोहन गरिरहेको छ, त्यसलाई हामी रोकथाम गर्न सक्ने अवस्था छैन।
हजुर।
यदि हामीले यो नदी नालाको अनाधिकृत रूपमा जुन किसिमले उत्खनन भइरहेको छ, अनाधिकृत रूपमा दोहन गरिरहेको छ, यसलाई मात्रै नियन्त्रण गरिदियो भनेदेखि सायद जुन आज हामीले यो बाढी पीडितको यो बाढीमा जुन डुबानको समस्या हामीले देखिरहेका छौँ, यो पक्कै पनि केही नियन्त्रण हुन सक्थ्यो।
हजुर।
र अहिलेको अवस्था भन्ने हो भनेदेखि अहिले त भर्खर सुरुवात मात्रै भएको छ। मनसुन भर्खर हाम्रो नेपालमा भर्खर प्रवेश गरेको छ, अझ धेरै समय छ। किनभनेदेखि असाढ भर्खर लागेको छ, आज असाढ 2 गते हो र असाढ साउन भदौसम्म पनि बर्खा यामको मौसम छ र यो बर्खा याममा हामीले सबैजना यदि सचेत भएनौँ भनेदेखि हाम्रो ज्यान जोखिममा पनि पर्न सक्छ र हाम्रो धनमाल पनि जोखिममा हुन सक्छ। त्यसले गर्दाखेरि यसको नदी र बाढीको जहाँसम्म कुरा गर्नुहुन्छ भनेदेखि, डुबानको कुरा गर्नुहुन्छ भनेदेखि स्वयं हामी तपाईँ नै यसको जिम्मेवार छौँ। यसलाई हामीले रोक्नुपर्ने हाम्रो दायित्व हो। सूर्यजी।
हजुर, यहाँले भने जस्तै यो नदी उत्खननका कुराहरू यो जस्तै जेठ 15 गते सार्वजनिक भएको नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को बजेटको 179औं बुँदामा चाहिँ त्यहाँ उल्लेख गरिएको थियो चुरे उत्खननका कुराहरू होइन, त्यसले पनि अझ बढावा दिएको छ भन्ने कुराहरू पनि छ। यसको पनि व्यापक रूपमा विरोधहरू भयो धेरै। र जस्तै यहाँकै सामाजिक सञ्जालमा हेर्ने क्रममा पनि पर्साको भलुवाई खोला लगायतका क्षेत्रमा थुप्रै किसिमका नदीहरू अवैध रूपमा उत्खनन भइराखेको, गिट्टी बालुवाको ढुवानी भइराखेको कुराहरू हामीले देख्न सक्छौँ। कसरी यसको निराकरण हुन सक्छ त? अब यो अवैध उत्खननलाई कसरी रोक्न सकिन्छ?
सूर्यजी हेर्नुहोस्, हामीलाई कस्तो छ भनेदेखि आफ्नो घरमा आगो लगाएर खरानी बेचेर पैसा कमाए जस्तो हुन्छ।
हजुर।
जबसम्म हामीले आफ्नो ठाउँमा आफ्नो हिसाबले जागरुक भएन भने, किनभनेदेखि हेर्नुहोस्, यो सम्पत्ति भनेको सार्वजनिक सम्पत्ति हो, हामी तपाईँ सम्पूर्ण जनताको सम्पत्ति हो।
हजुर।
तर यसमा दोहन गर्ने भनेको, यसबाट फाइदा लिने भनेको केही यस्ता दुई चारजना मान्छे छन्, जुन कि दुई चारजना मान्छेले गर्दाखेरि यो पुरा समुदायको यो विपद निम्ताउँछ र हामी विपदको सामना पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भनेदेखि हामी तपाईँ सम्पूर्ण सर्वसाधारण सम्पूर्ण जनताहरू यदि हामीले आफ्नो दायित्व मात्रै पुरा गरिदियो भनेदेखि सायद यो जुन अनाधिकृत रूपमा यो उत्खनन भइरहेको अवस्था छ, यसलाई हामी रोक्न सक्छौँ। म विकासको विरोधी होइन, विकास हुनुपर्छ, तर पनि जुन त्यसको नदीको जुन एउटा मापदण्ड छ, त्यो मापदण्डको भित्र रहेर गिट्टी बालुवा निकाल्नुपर्छ, विकास हुनुपर्छ।
हजुर।
तर यहाँ त के छ भनेदेखि विकासको नाउँमा नदी नालाहरूलाई अनाधिकृत रूपमा उत्खनन गरेको हुन्छ, अनाधिकृत रूपमा चोरी निकासी पैठारी बालुवा चोरी निकासी पैठारी भएको अवस्था पनि देखिरहेको छ। यहाँ दिनको हजारौँको सङ्ख्यामा मान्छे ट्र्याक्टर लगाएर नदी उत्खनन गरिरहेको अवस्था हामीले हाम्रो आँखा अगाडि नै देखिरहेको छौँ। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भनेदेखि एउटा मापदण्ड हुनु पर्यो र त्यो मापदण्डभित्र रहेर नदीको गुणस्तरलाई ध्यानमा राख्दै उत्खनन हुनुपर्छ, तर त्यसको मापदण्डभित्र नै त्यो हुनुपर्ने हो। तर यहाँ के छ भनेदेखि त्यसको वास्ता नगरिकन आफ्नो व्यक्तिगत स्वार्थको लागि यहाँ मान्छेले विभिन्न किसिमको प्रलोभन देखाएर, विभिन्न किसिमको आश्वासन देखाएर मान्छेलाई भ्रमित पारेर यो अनाधिकृत रूपमा खोला नालाहरू उत्खनन गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीलाई विभिन्न किसिमको विपद निम्त्याउने, भविष्यमा हाम्रा छोरा नातिले पनि हामीलाई सायद क्वेसन गर्ला हामीसँग कि हाम्रा पूर्वजहरूले के यस्तो गरेको कि आज हामी यो मरुभूमिमा पानीको मुहान सुकिरहेको अवस्था छ।
हजुर।
अक्सिजनको जस्तो कि अहिले कुरा गर्ने हो भनेदेखि हामीले सित्तैमा पाउने अक्सिजन पनि किनेर पनि नपाउने अवस्था भर्खर आएको थियो।
हजुर।
यो भनेको एउटा अक्सिजन भनेको हामीले प्रकृति गड गिफ्ट हो, यो प्रकृतिले दिएको निःशुल्क रूपमा पाउने कुरो हो। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिले हामी आफ्नो ठाउँबाट आफ्नो दायित्वलाई मात्रै बोध गरिदियो भनेदेखि सायद यो अवस्था आउने छैन जस्तो मैले महसुस गरिरहेको छु सुरेश।
हजुर, हामीले मात्रै आफ्नो दायित्व बोध गरेर पनि भएन, किनकि सरकारले यसलाई अझ बढावा दिइराख्ने काम गरिराखेको पनि त भन्ने कुराहरू आइराखेको छ यसपालि त। हजुर।
यस्तो छ विकाजी, हामीले सरकारको कुरा गर्ने हो भने सरकार भनेको हामी तपाईँले चुनेर पठाएको व्यक्तिहरूको जमात हो। किनभनेदेखि हामी ठिक भयो भनेदेखि हाम्रा प्रतिनिधित्व गर्ने मान्छे पनि ठिक हुन्छ र इमान्दार हुन्छ। त्यसले गर्दाखेरि हामी आफूले ठिक हुनुपर्छ।
हजुर।
जबसम्म हामी ठिक भएन भनेदेखि विभिन्न किसिमका, अब हेर्नुहोस् सरकारको मा जाने व्यक्तित्वहरूको कुरा गर्ने हो भनेदेखि हामी तपाईँलाई विभिन्न किसिमको लालच देखाएर, विभिन्न किसिमको प्रलोभन दिएर, विभिन्न किसिमको आश्वासन दिएर हामीलाई ठिक भ्रमित पारेर आफूहरू सरकारमा जान्छ र सरकारमा जब गइसकेपछि यता हामीले दिएका वचनहरू, हामीले भनेका बाचा बन्धनहरू जम्मै बिर्सेर आफै रमाउने गर्छन्। त्यसले गर्दाखेरि हामीले यो सरकारमा जुन बेला हामी निर्वाचन हुन्छ, जुन बेलामा सरकारको प्रतिनिधित्व गर्ने मान्छे हामी चुन्छौँ, त्यो बेला नै हामीले आफ्नो इमान्दारीपूर्वक हामी आफ्नो छातीमा हात राखेर इमान्दार व्यक्तित्वहरूलाई हामीले चयन गऱ्यौँ भनेदेखि सायद यो अवस्था आउने दिन पनि हुँदैन जस्तो मैले महसुस गरिरहेको छु।
हजुर। अब यहाँको जस्तै स्थानीय सरकार सङ्घीयता आइसकेपछि घर घरमा सिंहदरबार भन्ने कुराहरू खुब चल्यो। अब चाहिँ केही न केही परिवर्तनको आभास गर्न पाउँछौँ कि भन्ने किसिमको एक किसिमको आशा पनि नागरिकमा जागिराखेको अवस्था थियो। तर पनि स्थानीय सरकारले त्यति धेरै जनताहरूको मन जित्न नसकेको, अझ विकास निर्माणका कामहरूले पनि तीव्रता पाउन नसकेको अवस्था पनि एकातर्फ छ। नागरिकहरूले अब स्थानीय सरकार, खास गरी स्थानीय सरकारको आभास गरेकै छन् त?
अब हेर्नुहोस्, पक्कै पनि तपाईँले भने जस्तो यो घर घरमा सिंहदरबार आएका छन्, तर पनि केही व्यक्तित्व दुई चारजना हुने, मतलब दुई चारजना व्यक्तिहरूको लागि मात्रै यो घर घरमा यो के अरे सिंहदरबार आएको छ।
हजुर। हजुर।
मलाई लाग्छ कि 1% मान्छेको लागि मात्रै यो घर घरमा सिंहदरबार आएको छ। 99%को मान्छेलाई यो स्थानीय सरकारको कुनै किसिमको आभास, कुनै किसिमको दायित्व यिनीहरूले मतलब पाउनुपर्ने दायित्व यिनीहरूले बोध गराएको छैन। र मैले के भन्न खोजेको हो भनेदेखि तपाईँको सिंहदरबारको नाममा अथवा स्थानीय सरकारको नाममा केही दुई चारजना व्यक्तिहरूले मात्रै आफ्नो स्वार्थ पुरा गरिरहेको छ। बाँकी जुन विकास निर्माणको कुरा हो अथवा विभिन्न किसिमको हाम्रो सामाजिक दायित्वको कुरा भयो अथवा विभिन्न किसिमको पाउने सुख सुविधाहरू जुन छ त्यो दुई चार जना व्यक्तिको लागि मात्रै आएको छ जस्तो मैले महसुस गरिरहेको छु। र बाँकी मान्छे अहिले पनि ओझेलमा परेकै छ। त्यसको लागि हामी आफै जिम्मेवारी छौँ, किनभनेदेखि हामी आफूहरूले नै त्यो बेला प्रतिनिधि के अरे प्रतिनिधित्व छान्ने व्यक्ति को बेलामा हामी आफै नै कहीँ न कहीँ चुकेका छौँ। त्यसले गर्दाखेरि हामी आफै नै सच्याउनु पर्छ। जबसम्म हामी आफै सचिँदैन तबसम्म यो अवस्था बारम्बार दोहोरिरहन्छ। त्यसैले हामी समयमै सचेत हौँ र हामीले आफैलाई सचिनु मौका पनि दिनुपर्छ। दिक्कजी,
हजुर। अब निषेधाज्ञाको अवधि थपेको थपै छ सधैँभरि र जनताहरूलाई एकदमै मारमा परिराखेको अवस्था छ। यसको यो निषेधाज्ञाबाट पर्ने प्रभावहरूलाई चाहिँ खास गरी नहेरेर यसबाट पर्ने प्रभावको बारेमा नसोचेरै निषेधाज्ञा लगाउनुलाई कतिको उचित ठान्नुहुन्छ र यसले गर्दाखेरि ग्रामीण क्षेत्रका नागरिकहरूको दैनिकीमा कस्तो प्रभाव पर्छ?
निषेधाज्ञा लाग्नुपर्छ, तर मेरो विचारमा निषेधाज्ञा लाग्नुपर्छ, तर त्यसको विकल्प, निषेधाज्ञाको विकल्पमा हामीले सर्वसाधारणलाई पाउने विभिन्न किसिमका सुख मतलब राहतको कुरा गर्ने हो भनेदेखि अथवा विभिन्न किसिमका सुख सुविधाको कुरा गर्ने हो भने त्यतातिरबाट वञ्चित नहोस्।
हजुर। हजुर।
किनभनेदेखि अहिले सबभन्दा ठुलो कुरो के छ भने मान्छेको एउटा तपाईँको आधारभूत जुन आवश्यकता छ त्यो आधारभूत आवश्यकताबाट वञ्चित नहोस्।
हजुर
किनभनेदेखि पेटभरि खान पाओस् र आङभरि लुगा लगाउन पाओस् र आफ्नो घरमा मतलब बस्न पाओस्। त्यसले गर्दाखेरि जुन आधारभूत आवश्यकता छ त्यसलाई आधारभूत आवश्यकतालाई ध्यानमा राख्दै समय परिस्थिति जस्तो छ त्यस हिसाबले निषेधाज्ञा लाग्नुपर्छ। तर यो निषेधाज्ञा लगाए तापनि यो आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि सरकार तीन तहको सरकार छ, तीन तह सरकारको दायित्व पनि छ यो हाम्रो यो प्रत्येक व्यक्तिको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको लागि।
हजुर।
विकल्प।
अहिले यो समावेशिताका कुराहरू, सहभागिताका कुराहरू थुप्रै उठिराखेको छ। यहाँ आफै पनि थारू समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन? अहिले विगतको अवस्थामा अहिले यो थारू समुदाय हरेक क्षेत्रहरूमा पहुँच पुग्न सकिराखेको, समावेशी भइराखेको पाउनुहुन्छ कि नै यहाँले चाहिँ?
अब हेर्नु, समावेशीको कुरा जहाँसम्म गर्ने हो भनेदेखि हामीले पहिले नै यो मानसिक रूपमा हामी पिरोलिएका अवस्था छौँ। जबसम्म मानसिक रूपमा मान्छेहरू समावेशी हुँदैन तबसम्म यो समावेशीको उपस्थिति हुँदैन।
हजुर
त्यसले गर्दाखेरि पहिले जुन हामीले जुन यो के अरे समावेशीको जुन जहाँसम्म कुरो छ हामीले स्वस्फूर्त रूपमा मानसिक रूपमा हामी तयारी पनि हुनुपर्छ। जस्तो कि मैले महसुस गरेको कुरो छ, मैले भोगेको कुरो छ कि यहाँ एउटा तपाईँको अब त्यसलाई अब मुसहरको भनौँ, त्यो मुसहर समुदायका कोही मान्छे छ भनेदेखि कोही गैर मतलब समाजमा अथवा गैर समुदायमा गयो भनेदेखि त्यसलाई बस्नलाई पनि ठाउँ दिँदैन। त्यो आफू पनि बस्न मतलब बराबरी हिसाबमा बस्न हिचकिचाउँछ।
हजुर
त्यसले गर्दाखेरि हामी आफूले पनि स्वस्फूर्त रूपमा त्यसको सामना गर्ने योग्य ठान्नुपर्छ। विकजी,
हजुर। अब लगभग हामी लगभग अन्त्यमा पनि आइसकेका छौँ यो कार्यक्रमको। यहाँसँग गर्नुपर्ने कुराहरू त थुप्रै छन्, तर समय एकदमै अभाव छ। अबको दिनमा चाहिँ ग्रामीण क्षेत्रको अवस्था कस्तो होला, अब आउने दिनमा चाहिँ के के पूर्व तयारी गर्न सकिन्छ त्यहाँ विपद, अब यो डुबानको विपत्तिबाट बच्नको लागि, अझै महामारीको तेस्रो चरणको कुराहरू पनि पुष्टि भइराखेको अवस्था छ, यसको लागि चाहिँ पूर्व तयारीहरू के के गर्न सकिन्छ?
सबभन्दा पहिले त जनचेतना जगाउन अति जरुरी छ। चाहे त्यो महामारीको कुरो होस् अथवा त्यो बाढी पीडितको कुरो होस्, चाहे विपदको कुरो होस्, सबभन्दा पहिले मान्छेलाई अवेरनेस हुनुपर्छ।
हजुर।
आफूले आफैलाई थाहा हुनुपर्छ कि कुन बेला कस्तो किसिमको विपद आउन सक्छ र त्यसबाट बच्ने उपाय के के छ, त्यसको बारेमा सबभन्दा पहिले सचेत गराउन अति जरुरी छ, जुन कि यो तीन तहको सरकारको दायित्व पनि हो र यो सरकारले यो दायित्व पुरा पनि गर्नुपर्छ। त्यसले अर्को कुरो के छ भनेदेखि समयअनुसार मौसम अनुसारको, जस्तो कि अहिले हामीले यो के भनिन्छ बाढी पीडितको कुरा आयो, बाढीको कुरो समय अहिले छ। बाढीको समयमा मतलब बाढीमा उपयोग गर्ने विभिन्न किसिमका सामग्रीहरूको पहिलेदेखि नै व्यवस्थापन गरेर राख्नुपर्छ। विभिन्न किसिमको मेसिनहरू हुन्छ, विभिन्न किसिम मतलब इक्विपमेन्टहरू हामीले तयारी अवस्थामा पहिलेदेखि नै राख्नुपर्ने हुन्छ र यो सब कुरोलाई हामी पहिले विचार गरेनौँ भनेदेखि पक्कै पनि यो विपदबाट हामी कदापि बच्न सक्दैनौँ र यो विपदलाई हामीले व्यवस्थापन गर्नको लागि पहिले पूर्व तयारीमा बस्नुपर्ने अवस्था देखिन्छ।
हजुर प्रकाशजी, अब भने यो कार्यक्रममा मैले सोध्न छुट्याएको र यहाँलाई भन्न लागेको केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
सबभन्दा कुरो त म के भन्न चाहन्छु भनेदेखि हामी मान्छे एउटा मानिस भनेको सामाजिक प्राणी हो। हाम्रो सामाजिक दायित्व पनि हुन्छ र हामीले एक अर्काको सहयोग गर्न ठुलो जिम्मेवारी पनि हो
हजुर।
र हामीले निस्वार्थ रूपमा हुनेले नहुनेलाई सहयोग गरिदियो भनेदेखि पक्कै पनि हाम्रो समाज समृद्ध समाज हुन सक्छ र समृद्ध समाज बनाउनलाई एक अर्काको परस्पर सहयोग हुन अति आवश्यक छ। त्यसैले म सम्पूर्ण व्यक्ति महानुभावहरूलाई म नम्र निवेदन गर्न चाहन्छु कि हामीले हुनेलाई नहुने, हुनेले नहुनेलाई एक अर्काको सहयोग गर्नुपर्छ जबसम्म यो अवधारणा हामीले अवलम्बन गरेनौँ भनेदेखि हामीले मतलब कल्पना गरेको सबल समाज स्थापना हुन सक्दैन। विकट।
हजुर, हस्, बिहान बिहानको यो महत्त्वपूर्ण समय व्यस्तताको बावजुद पनि हामीलाई उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादको लागि यहाँप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि। यहाँहरूको रेडियो मार्फत मेरो विचार श्रोताहरूसम्म पुर्याइदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले समसामयिक विषयवस्तु र ग्रामीण क्षेत्रको अवस्थाको विषयमा बढी केन्द्रित भएर समाजिक अभियन्ता प्रकाश थारूज्यूसँग कुराकानी गऱ्यौँ। भोलि फेरि फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। अहिले भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो।